Hello, good morning everyone, नमस्ते तपाईहरु सबैजनालाई अनि welcome छ मेरो च्यानलमा फेरि पनि। र अब आज चाहिँ म नानीको छेवर सेवर सकेर पनि म चाहिँ अब ड्युटी हिँडेको। र आज चाहिँ एकछिन मोरौमा पनि जानुपर्ने छ। अन्त हाम्रो अफिसको एकजना स्टाफको घरमा जानुपर्ने छ र म चाहिँ जाँदैछु आज चाहिँ। र नानीको छेवर सेवर सकेर सबै, म त छेवरमा पनि नानीको छेवरमा राम्रो पनि भिडियो सिडियो गर्नु पाइनँ मैले चाहिँ, एकदमै बिजी भएर हो। अन्त अलिअलि अलिअलि भिडियो गरेको चाहिँ मैले अपलोड गरेको थिएँ। पानी परेर कि बिहानभरि पानी परेर चिप्लो न चिप्लो भइरहेछ हो बाटो पनि, अब लट्टै चिप्लिँदै पुग्नुपर्छ रोडमा। ए र आज चाहिँ मैले बक्खु लगाएर हिँडेको, अलिकति जाडो जाडो दिनमा चाहिँ बक्खु चाहिँ तातो हुन्छ नि त। अन्त चाहिँ म चाहिँ रोड पनि आइपुगेँ र उयो के भन्छ भाइ जेरम र नियम पनि आउँदैछ, जेरम र नियमसँग चाहिँ जाने। अन्त यहाँनिर पर्खिरहेको छु म चाहिँ, जेरम र नियम चाहिँ हिँडेको छ अरे परबाट। अन्त म चाहिँ यहाँनिर रोडमा एकछिन पर्खिनु पर्यो। कस्तो गरम भयो भगवान्, जुगा चढेर कस्तो बिजोग भएर आइपुगेँ। ए सिक बहिनीदेखि नियम,
हेलो।
लु नियम र इङ पनि, जेरम इङ पनि आइपुगेर चाहिँ म चाहिँ अब गाडीमा चढेर जाँदैछु है त। अब एकछिन अफिस पुगेर चाहिँ एकछिन अफिसमा बसेर त्यहाँदेखि चाहिँ मोरौमा जानुपर्ने छ। जेरम र नियमले मलाई पुऱ्याइदिने भएको छ हो।
डिल छ हौ, डिल त्यसको।
डिल छ हो, डिल चाहिँ अहिले भन्नुपर्ने एकछिनमा।
अम्बो आरु।
आरू कस्तो खालको अब नखानु यतिखेर पुरा मार्गीले साह्रो पार्छ।
ए हो।
लु हामी चाहिँ अब अफिस पनि आइपुग्यौँ। नियमको गाडीहरू चाहिँ अब तलै गेटदेखि बाहिरै छोडेर हिँड्नुपर्छ। हामी चाहिँ अब उकालो हिँड्दैछौँ। यहाँ टु यहाँ 11 नम्बर
पिलरमा हौ, पिलरमा। 11 नम्बर।
11 नम्बर चलाएर हिँड्दैछौँ उकालो हो। र कस्तो आज चाहिँ पानी पर्ने रहेछ हो है। है नियम घरि बहिनी घरि के भन्छ भन्छ म नि, खास नियम हो नि खासमा चाहिँ पहिल्यैदेखि घरि सिमिक बहिनी भन्ने बानी भएर चाहिँ घरि बहिनी भनेको। रेखा दिदी पानी आउने रहेछ है, रेखा दिदी आज चाहिँ पानी आउने रहेछ है। कहिले चाहिँ गेट खोल्ने हो? अब त खोल्दा पनि हुने हो खासमा त है।
त्यही त हो, तर त्यस्तै होला सायद ओपनिङ गरेर।
त्यही त आफ्टर ओपनिङ मात्रै होला, तर यो राम्रो त राम्रो भएको छ यो कामले। यो चाहिँ तर म क्यामेरा अफ गरेर मात्रै कुरा गर्छु। ए कस्तो दामी फुलेछ यो। के पो दिदी रेखा दिदी के पो भन्ने यसको नाम त? इजिलिया। म चाहिँ फुलको त्यति बेसी मलाई नाम याद छ नि। इजिलिया त कस्तो दामी फुलेछ हौ। ल ल आइपुगेँ है त। धुम्मा आमामा कस्तो फगी डे भइरहेछ हेर्नुहोस् न धुम्मा। अब एक दिन यो अफिस डल्लै कम्प्लिट भएपछि म तपाईँहरूलाई पनि टुर गराउँछु है त। हाम्रो अफिसको सराउन्डिङ चाहिँ यस्तो दामी भएको छ कि टुर गराउँछु। अब कम्प्लिट भएको छैन, अहिले चलि नै रहेको छ कामै। ए कस्तो दामी फुलिरहेको छ, वा कस्तो दामी फुलेछ नि। ल लन्च टाइम पनि भयो हो, 1:30 पनि भइसक्यो। म चाहिँ यहाँनिर चियामा ए के भन्छ क्यान्टिनमा चिया खानु निस्केको। आजको वेदर म देखाउँछु है तपाईँहरूलाई। चिया खानु निस्केको वेदर चाहिँ यस्तो डरलाग्दो भइरहेको छ कि पानी परिरहेको छ, धुम्म न धुम्म भइरहेको छ। आज चाहिँ म देखाउँछु है। आजको वेदर चाहिँ यस्तो छ, पानी परेर। ए यो चाहिँ हाम्रो अफिसको सराउन्डिङ यस्तो छ, अझै कम्प्लिट भएको छैन। अब कहिले ओपनिङ हुन्छ हो। अस्ति नै ओपनिङ हुने कुरा थियो तर पोस्टपोन भएछ फेरि। यस्तो भइरहेको छ है यहाँको वेदर चाहिँ आजको दिनमा। ए धुम्म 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 धुम्म। ल यो चाहिँ क्यान्टिन। अब चाहिँ निस्केको अफिसबाट, अफिसबाट निस्केको हो। र अब चाहिँ तल जाँदैछौँ हामी। अब यहाँनिर अफिसबाट सर्टकट छ नि त बाटो। अन्त मलाई चाहिँ इङ र नियमले लाँदैछ गाडीमा। ढुक्कै भएन हौ म त, के गरौँ गरौँ भएको सिमिक बहिनी।
त्यही त।
ए म ठुलो भाइलाई बोलाउँ कि के गरौँ, घरको गाडी लैजाउँ कि भरे त अन्त यस्तो हो नि त, फेरि गाडी पाउँदैन होइन। धन्न जसङ्गै झेरम याद आएर त्यहाँदेखि कल गरेको नि।
त्यही त, याद गर्दै गर्नु।
आमा मलाई होइन नि, झेरमले मलाई छड्कै दिइहालेको नि आनमले यहाँनिर है, आनमले केही कुरामा भनेन भनेर नि
त्यही।
याद गर्दै गर्नुपर्छ अरे।
याद गर्दै गर्नुपर्छ अरे आनमले हो। अन्त अस्ति छेवरमा चाहिँ झेरमलाई मैले इन्फर्म गरेको थिएन नि त, मलाई आनमलाई छड्कै हान्दैछ। लाभो चाहिँ पुग्नु आँट्यो, पुगेर एकछिन निस्केर चाहिँ त्यहाँदेखि चाहिँ फर्किन्छौँ। हामी चाहिँ आइपुग्यौँ अहिले। लु मलाई चाहिँ केही याद छैन घर कहाँ हो के हो। सिमिक बहिनी र झेरम बहिनीले चाहिँ मलाई यहाँनिर देखाउँदैछ कहाँनिर हो। रोड त रोडकै छेउमा रहेछ है बहिनी। लु यहाँनिर हो। लु हामी चाहिँ आइपुग्यौँ यहाँनिर। नियम र म चाहिँ मरौ घरमा निस्केर पनि अब चाहिँ फर्केको, पछाडि देख्नुहुँदैछ त्यहाँनिर। र अब चाहिँ निस्केको। मेरो चाहिँ केस मैले यहाँ उखुलेर चिन्दै बनाइसकेको छ। पानी पो आयो भगवान्, अघि निस्किँदा पनि पानी रोकेर फेरि आइहाल्यो पानी। है
कुछ खाएंगे क्या आप?
लु म चाहिँ कलुक आइपुगेँ। लु जेरम र सिमिक बहिनीलाई thank you.
वो त्यो अगाडि लगिदिन्छु ल।
Simic बहिनी thank you.
Welcome. Bye bye.
लु दुईजना इङ र नियमलाई एकदमै thank you. मलाई आज चाहिँ कता कता पुऱ्याएर पनि अब घर पनि आइपुग्यो, घर अरे अब कलुक पनि आइपुग्यो।
बिस्तारै जानुहोस् ल,
अब यहाँबाट 11 नम्बर चाहिँ दामी ल गएको ल म।
बिस्तारै गाडी
ल म चाहिँ उकालो जाँदैछु र यस्तो धुम्म भइरहेछ कि म यहाँ कलुकको भ्यू चाहिँ यस्तो दामी आइरहेछ, देखाउँछु तपाईँलाई। म चाहिँ घर पनि आइपुगेँ उकालोमा बिसाउँदै बिसाउँदै हो। मोटी आउनु, मोटी गएको। ए ल ल बहिनी ल ल लु म चाहिँ घर, म चाहिँ लुगासुगा पनि फेरिसकेँ। हेर्नु नि पसिन पसिन भइरहेछ। तातो चिया खाइदिएको मेरो छोरी रिमझिमले चिया बनाइदिएर चाहिँ म चाहिँ तातो तातो चिया खाएको हो। असिन पसिन पो भयो। र यी मेरो छोरा चाहिँ अलिक बिसन्चो थियो। कहाँ गएको? यता आउनु, त्यहाँ सुत्ने। नानी चाहिँ अलिकति बिसन्चो थियो बिहान, ज्वरो आएको थियो र चाहिँ अलिक सन्चो भइगएको थियो बेलुका। र बिहान चाहिँ अलिकति रिमझिम रिङ नानासँग भाइ चाहिँ छोडिराखेको थियो हो। दिउँसो सन्चो भइगएको, फेरि अहिलेदेखि फेरि ज्वरो सुरु भयो नानीलाई चाहिँ। र अहिले चाहिँ सुतिरहेको छ एकछिन काखमा बसेर चाहिँ लडिगयो बेडमा। अब आज विचार गर्छु अलिक सन्चो फेरि ज्वरो चाहिँ अब कन्टिन्यू भइबस्यो भने चाहिँ भोलि चाहिँ अब एकछिन डक्टरकोमा लानुपर्छ होला, चाइल्ड स्पेसलिस्टकोमा। दबाई चाहिँ खाँदैछ, खानु चाहिँ ज्वरोको दबाईहरू हो। अहिले त आज चाहिँ फेरि निकै साह्रो, अहिले चाहिँ साह्रो पारिरहेको छ हो। र आजको भ्लग चाहिँ म यहाँनिर इन्ड गर्छु। म यहाँनिर बाई बाई तपाईँ सबैजनालाई। भोलि अब एकछिन चाहिँ डक्टरकोमा लानुपर्छ होला। भोलि भेटौँ तपाईँ सबैजनालाई। अहिलेको लागि चाहिँ bye bye Rimjhim, bye bye. आजको नानीको आमा है, भाइको आमा भएर बसेको थियो।
Bye bye.